अनन्तको यात्रामा जय होस् टिभीबाट आयोजित विभिन्न रोगको उपचार एकै ठाउँमा गरौँ। आफ्नो रोगलाई निको बनाऊ। बिरामी तपाई, दुःख कष्ट पनि तपाईको अनि समस्या पनि तपाईको। तपाईको समस्या समाधान हाम्रो। जुनसुकै समस्याको समाधान अब युवा तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहराबाट एकै ठाउँमा। स्थान सुकेधारा सृजना चोक, काठमाडौँ। सम्पर्क नम्बर 9844212435, 9844212435।
नेपालीको पहिचान धर्म, संस्कार र संस्कृति जोगाउने हाम्रो अभियान। नमस्कार, जय होस् टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम सञ्चालिका भगवतीको तर्फबाट नमस्कार। दर्शकवृन्द, हामीले तपाईँहरूमा जय होस् टिभी मार्फत धर्म, संस्कार, संस्कृतिका साथसाथै देशका विभिन्न ठाउँमा रहेका मठ मन्दिरका बारेमा, देवी देवताको बारेमा र कुल देवता, वायु देवताको र पृथ्वी देवताको बारेका साथसाथै तान्त्रिक ज्योतिष विषय र बिरामीसँगका विशेष कुराकानी गर्ने गरेका छौँ। त्यसै क्रममा आज पनि जय होस् टिभीको कार्यालयमा विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूको भिडभाड भइरहेको छ र भक्तजनहरू पनि भिडभाडमा बसिरहनु भएको छन् र विशेष गरेर पूर्णिमाको दिन जय होस् टिभीको कार्यालयमा प्राय जसो 108 दीप जलन बत्ती प्रज्वलन गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै पनि आइरहेका छौँ र आज पनि 108 दीप जलन प्रज्वलन गरी तान्त्रिक र वैदिक विधिबाट बिरामीहरूको उपचार गर्ने प्रयास पनि गरिरहेका छौँ। यसै सन्दर्भमा रहेर तपाईँहरूमा कुराकानी गर्ने प्रयास गरेको छु। विशेष गरेर आज म गुरुदेवबाट सुरुवात गर्न चाहन्छु। गुरुदेव, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय श्री काली, नमस्कार। सम्पूर्ण जय होस् टिभी हेरेर बस्ने भक्तजनहरूलाई मेरो नमस्कार।
हजुरको परिचय?
राजन रोक्का।
गुरुदेव, आज पूर्णिमाको दिन पनि हो। जय होस् टिभीको कार्यालयमा प्राय जसो 108 दीप जलन बत्ती प्रज्वलन गरी कार्यक्रम गरेको प्रत्यक्ष रूपमा हामीले भक्तजनलाई पनि देखाएका छौँ। विशेष गरी आजको कार्यक्रम चाहिँ के हो?
आज विशेष पूर्णे पनि हो, त्यहाँमाथि पूर्णेको दिनमा हाम्रो कुल पूजा पनि हुन्छ अनि देवी देव छत्तिसकाली भए देवीको पनि पूजा हुन्छ। त्यही कारणले गर्दा आज विशेष पूर्णे भएको कारणले गर्दाखेरि हामीले 108 बत्तीहरू बालेर भक्तजनहरू आउनुभएको छ। काम्ने छोप्ने बिमारीहरू उहाँको उपचार पनि हुन्छ। यही हो आजको विशेष कार्यक्रम, उहाँ पूजा आज
108 दीप जलन प्रज्वलन कार्यक्रम कति दिनको?
यो 3 दिनको हो।
कस्ता कस्ता कार्यक्रमहरू गरिन्छ यस कार्यालयबाट?
यस कार्यालयबाट कुल पितृको उदाहरण गर्ने, देवी देवता उतार्ने, कुल उतार्नु परेमा वायु पितृ देवी देवता उतार्नु परेमा, कुल उतार्नु परेमा सबै कार्यक्रम गरिन्छ। यस कार्यालयबाट काम्ने छोप्ने ढल्नेहरू जस्ता उपचार पनि गरिन्छ। यस्तो अन्त्य आपत परेको छ कसैलाई भने पैसा सैसा केही छैन भने एकचोटि सम्पर्क गर्नुहोस् गुरु महाराजको नम्बरमा, स्क्रिनमा नम्बर छ, उहाँलाई सम्पर्क गर्नुहोस्, एकचोटि भेट्नुहोस्, त्यहीँबाट थाहा हुन्छ। धेरै के भनिराख्नुपर्छ। जय होस् टिभी हेरिराख्नु भएकोलाई सबैले बुझिराख्नु भएको छ। जय होस्,
धन्यवाद हजुरलाई।
नमस्कार।
दर्शकबिन, हामीले जय होस् टिभीको कार्यालयबाट तपाईँलाई प्राय जसो बिरामीसँगका गरेका कुराकानीहरूको झलक देखाउँदै आइरहेका छौँ र तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहराबाट विभिन्न ठाउँमा गएर कुल देवता, पितृ देवता उतारेका केही झलकहरू पनि देखाएका छौँ। विभिन्न ठाउँमा गएर मठ मन्दिरमा बसेर कार्यक्रम गरेका झलकहरू पनि देखाएका छौँ। काम्ने, छोप्ने, ढल्ने र विभिन्न रोगबाट पीडित भएर विभिन्न ठाउँमा पुगेर उपचार सक्षम नभएका बिरामीहरू अन्तिममा जय होस् टिभीको कार्यालयमा आई आफ्नो उपचार गर्दै गरेका झलकहरू पनि देखाएका छौँ र बिरामीले भनेका भनाइहरू पनि प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदै आइरहेका छौँ। त्यसै क्रममा आज पनि जय होस् टिभीको कार्यालयमा विभिन्न ठाउँबाट आउनुभएका बिरामीहरूको भिडभाड छ। तपाईँहरूमा धेरै भूमिका नबाँधिकन सिधै लागेँ बिरामीतिर। जय होस् टिभीमा स्वागत छ बुवा हजुरलाई।
नमस्कार हजुर।
कहाँदेखि आउनुभयो?
म यहाँ गङ्गापुर बान्यटार टोखा वार्ड नम्बर 8।
हजुरको परिचय?
मेरो भरत रिमाल, भरत केसी।
हजुर यस कार्यालयमा पहिलोपटक आउनुभएको छ कि यसभन्दा अघि पनि आउनुभयो?
म आएको छैन, आज पहिल्यै पार्टी हो।
हजुर
पहिलो पार्टी, पहिलो गुरुलाई भेटेँ उहाँ।
हजुर
अनि भोलि शुक्रबार आएको थिएँ।
हजुर।
अनि उहाँले गुरुले भन्नुभएछ कि मङ्गलबार यहाँ माथि आउनुहोस् भनेर म आएको।
के समस्याले जय होस् टिभीको कार्यालयसम्म आउनुभयो?
यो समस्या त मेरो धेरै छ, मैले गुरुलाई बताइ पनि सकेको छु।
हजुर,
मेरो आजको रोग होइन, यो 35 वर्ष भइसक्यो।
35 वर्ष भयो। के हो हजुरको त्यस्तो?
हजुर, अब डङ्किनी आउने, राति थिच्ने,
यस कार्यालयमा आउनुभन्दा अगाडि हजुर कुनै ठाउँमा जानु भएन?
धेरै ठाउँमा गएँ, धेरै लेटनबाट जहाजमा पनि चढाएर जाने पनि झिकाएँ।
हजुर
पैसा चामल हामीलाई, बेथा जति हामीलाई भयो हेर्नुहोस् है।
हजुर हजुर हजुर
भने अब मैले त दसौँ लाख मैले डुबाइसकेँ जाने ल्याएर।
हजुर
बिचपछि अब ताङमाङ ल्याएर कोदाको ढिँडो बनाएर सिन्ने बनाएर घरभरि हिँड्ने। यसमा मेरो छोरी एउटा बिहा नगरिकन बसेको छ। मेरो दुईवटा छोरी दुईवटा छोरा छन्। छोरा बुहारीहरू जापान छन्, अनि जेठी छोरी कान्छी छोरी बिहा नगरेर बसेको छ। उसले मोबाइलमा देखिछिन्। अनि ल बुवा एकचोटि त्यहाँ जानुहोस्, मलाई विश्वास लाग्यो। एकचोटि तपाईँ त्यहाँ, मैले चाहिँ अब म कुनै जान्दिनँ, कहाँ जान्न,
हजुर विभिन्न ठाउँमा जानुभयो, अरू ठाउँमा जानु र यस जय होस् टिभीको कार्यालयमा आउँदाखेरिको अनुभव के लाग्यो?
मलाई त्यही राम्रो भएर त म आएको नि। हजुर अस्ति शुक्रबार म आएँ, गुरुलाई भेटेँ, गुरुले केही अब गरिदिएपछि होइन। मेरो जिउ पनि अहिले पनि परिरहेको छ, तर त्यस्तो म सहन सकिरहेको छु। घरमा त सहनै सक्दैन।
बुवा, आज तपाईँ पहिलोचोटि जय होस् टिभीको कार्यालयमा आउनुभएको छ। 108 दीप जलन प्रज्वलन गरी कार्यक्रम गरेकोमा हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ हजुर, म त स्वर्गमा आएको जस्तो।
धन्यवाद बुवा हजुरलाई।
हजुर हजुरलाई पनि धन्यवाद।
हजुरको परिचय,
नमस्कार, मेरो पुष्पा कार्की हो,
कहाँदेखि आउनुभयो?
नयाँ बजार।
हजुर यस कार्यालयमा पहिलोचोटि आउँदै हुनुहुन्छ?
हजुर, पहिलोचोटि।
हजुरको के समस्या लिएर यस कार्यालयसम्म आउनुभयो?
मेरो समस्या हिजो उहाँ गुरुलाई भेटियो होइन, समस्याहरू धेरै छन्, धेरै पहिला अगाडि म र मेरो बाबु हो, यस्तै काम्ने ओर्ने, यस्तै अब दुःख दिने, अब त्यस्तै मसानहरू भन्नुहुन्छ।
हजुर हजुर हजुर।
धेरै
कति वर्ष हुनुभयो बिरामी भएको?
बिमारी भन्नाले त्यस्तो ढल्लो बिमारी पनि छैन, यस्तै दुःख पीडा भएको छ, धेरै वर्ष भयो, 9-10 वर्षै भइसक्यो।
हजुर, कति भयो, लगभग कति वर्ष भयो? यस कार्यालयमा आज आइसकेपछि 108 दीप जलन बत्ती प्रज्वलन गरी उपचार गरेको क्रममा देख्दा कस्तो लाग्यो?
खुसी लागिरहेछ।
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई?
सबैलाई भन्छु आस्था गर्नुहोस्, विश्वास गर्नुहोस् होइन, आफ्नो आत्मविश्वासै सबै थोक हो, त्यही भन्छु।
हजुर, हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ?
मलाई एकदमै विश्वास लाग्छ।
धन्यवाद। हजुरको परिचय,
नमस्कार, मेरो नाम कपिल केसी हो। मेरो बहिनी चाहिँ धेरै बिरामी भएको गरेर म यहाँ आएको, बहिनीको लागि आएको। बहिनी आउनुहुन्छ।
वास्तवमा भएको के थियो?
म बहिनीलाई त्यो छोप्ने अब के के अब हुन्छ भन्ने उहाँ नै सोद्धाखेरि राम्रो हुन्छ मलाई भन्दा। अब म अहिले भक्तपुरबाट आएको।
हजुर कहाँबाट आउनुभयो? भक्तपुरबाट।
हजुर, पहिलोचोटि आउँदैछु म यहाँ।
पहिलोचोटि आउँदै हुनुहुन्छ, कस्तो लाग्यो आज यस कार्यालयमा आइसके?
एकदम खुसी लागेको छ। यो दीप जलनहरूदेखि यहाँको भित्र पस्ने साथै मलाई धेरै आनन्द जस्तो अनुभूति भएछ।
धन्यवाद। जय होस् टिभीको कार्यालयमा हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ राधिका खत्री हो।
कहाँदेखि आउनुभयो?
म चाहिँ दोलखा चरीकोटबाट आएको।
हजुरको समस्या?
मेरो समस्या चाहिँ काम्ने अनि त्यहाँबाट छोप्ने जस्तो, अनि बेला बेलामा कम्पा दिने त्यस्तो, अब कहिले हुत्याए जस्तो हुने, कहिले के भएको जस्तो हुने, निन्द्रामा तर्सिने त्यस्तो भइरहेछ।
हजुर यस कार्यालयमा आउनुभएको पहिलोपटक हो?
अहिले म पहिलोपटक हो।
यहाँ आइसकेपछि हजुरलाई कस्तो लाग्यो?
यहाँ चाहिँ म फर्स्टचोटि आएको। तल गुरु भएको ठाउँमा चाहिँ म पहिला आएको थिएँ। त्यहाँ आइकन अलिक अलिक कम भएको जस्तो। अब मेरो श्रीमानले चाहिँ अब यस्तो काम्ने छोप्ने हुँदैन, अब यस्तो चाहिँ छोप्नेहरू यस्तो हुँदैन भन्नुहुन्थ्यो। आज गुरुको कारणले गर्दा, गुरुले मलाई औषधि दिएको सबै कारणले गर्दाखेरि मेरो श्रीमानलाई र यहाँसम्म ल्याउन सक्ने चाहिँ मैले अब भएको छु। अहिले मलाई चाहिँ अब गुरुले गर्दाखेरि चाहिँ अब त्वमेव माता त्वमेव पिता त्वमेव विद्या द्रविणं भने जस्तै गुरुको विश्वास पुरा गरेर आएको छु। म त सुरुमा आएको छु, अब लास्टसम्म गुरुले अब म टिन जस्तो भएर आएको छु, सुन जस्तो बनाउनुहुन्छ भन्ने मलाई आशा पूर्ण भएर चाहिँ हामी आइरहेछौँ।
हजुर बिरामी हुनुभएको कति वर्ष भयो?
म बिरामी भएको चाहिँ 4-5 वर्ष जस्तै भइसक्यो।
यहाँ आउनुभन्दा अगाडि हजुर कुनै ठाउँमा जानु भएन?
म हरेक ठाउँमा गइसकेँ। मैले गर्नुपर्ने र मैले हुनुपर्नेसम्म चाहिँ मैले सकभर मेरो परिवार कसैलाई थाहा नगरिकन अब यसरी आउँदा हामी छोरी मान्छे काम त बोक्सी आएको दुनियाँ दिवाना भएर र भोलि घरबाट चाहिँ हरेक कुराहरू भएर भोलि गाउँघरबाट चाहिँ मलाई निकाला गर्न सक्ने अवस्था भएको कारणले म हरेक ठाउँमा गएर अब म चाहिँ सानोतिनो जब गर्ने भएर नभ्याउने, अलिकति टाढा यहाँ चाहिँ राति आउनुपर्ने भएको कारणले गर्दा मैले यो कार्यक्रम चाहिँ म वर्षौँदेखि 2-3 वर्ष अगाडिदेखि नै फलो गरेर हरेक कार्यक्रम गुरुको हेर्थेँ। गुरुको कार्यक्रम हेर्दा पनि मलाई एकदम आनन्द फिल हुन्थ्यो। अनि आनन्द फिल भन्दा चाहिँ न यहाँसम्म पुग्दाखेरि चाहिँ अब म बाँच्छु कि म त लास्टै स्थिति भएर अब घर परिवारबाट पनि लास्टै स्थिति भएर हाम्रो त घर परिवार सबै मेरो श्रीमानले मेरो छोरो र मलाई त अनुहारै हेर्न नहुनेसम्म त्यस्तो भएको। अब केले भएको त गुरुलाई थाहा होला, मैले यसले भएको उसले भएको मैले भन्नु पर्दैन।
हजुर
त्यस्तोसम्म भएपछि लास्ट भएपछि मर्नुभन्दा बौलाउनु बेस भनेर चाहिँ म गुरुकामा आइपुगेको छु। र गुरुलाई चाहिँ म पूर्ण
हजुरलाई यहाँ आएपछि कतिको विश्वास लागेको छ?
मलाई एकदमै विश्वास लागेको छ। गुरुले मसँग पैसा थिएन, फ्रीमा अहिले औषधि लगेर खानुहोस्, अब तपाईँलाई सन्चो हुन्छ, तपाईँले सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न तपाईँ अभिषेक भएर जानुहोस् भन्नुभएको छ। यदि मैले सकेर मेरो सम्पूर्ण घर परिवारलाई राम्रो भयो भने म गुरु र भगवती कालीलाई चाहिँ म पूर्ण सहयोग गर्छु, मैले जति सक्छु भन्ने चाहिँ मैले सोचेको छु। तर मेरो
हजुर जस्तै धेरै पीडित हाम्रो समाज, हाम्रो गाउँघरमा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो महिला दिदीबहिनीलाई के सुझाव दिन चाहनुहुन्छ?
म उहाँहरूलाई पनि म जस्तो पीडित भएर नबस्नुहोस्, मलाई यसरी उपचार गर्नुपर्छ भनेर कसैले भन्नु भएन। मैले सल्लाह लिनेहरूलाई नि किसानमा जाऊ, यसो यस्तो काम नि छोप्ने तिमी हरेक भन्नुभयो। मेरो श्रीमानलाई पनि उहाँहरूले नै भड्काउनु भयो, यस्तो पनि हुन्छ तेरो श्रीमती काम नि यहाँ गर्ने त्यहाँ गर्ने भन्नुभयो। तर यसरी नबस्नुहोस्, हामीले उपचार लाउँदै जाउँ, उपचार लाएपछि हामी निको हुन्छौँ, हामी विश्वास गरौँ, भगवती कालीको विश्वास गरौँ भनेर चाहिँ म भन्छु।
धन्यवाद। हाम्रो समाजमा अहिले पनि महिला दिदीबहिनीहरू कामेको छोपेको देख्दा अनेकौँ कुराहरू गर्ने गर्दछन्। त्यसै क्रममा हाम्रो समाजमा धेरै विकृति पनि फैलिएका छन्। यस्तै विकृतिहरूलाई फैलिन नदिउँ भने हामीले जय होस् टिभीको कार्यालयमा असार महिनादेखि तान्त्रिक विद्या सिकाउने योजना पनि राख्यौँ र तान्त्रिक विद्या पनि सिकाइरहेका छौँ र बिरामी निको हुन चाहन्छन् भन्ने जय होस् टिभीको मूल अभियान पनि हो। हामीले धेरै गरिब दुखी र असहाय बिरामीहरूलाई सेवा गर्दै आइरहेका छौँ, पछि पनि सेवा गर्नेछौँ भन्ने पूर्ण विश्वास पनि राखेका छौँ। जय होस् टिभीमा हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय,
मेरो मन्जु तिमल्सिना, म पोखराबाट।
कहाँदेखि आउनुभयो? आज यस जय होस् टिभीको कार्यालयमा आउनुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण चाहिँ म आफ्नै लागि हो, आफूलाई समस्या, गाह्रो, दुःख कष्ट, शरीरमा पीडा भएर अनि गुरु कहाँ आएको।
हजुर, हजुरको समस्या चाहिँ के के हुन् मोटामोटी बताइदिनुहोस् न।
म नि काम्ने नै हो, काम्ने हो, आफूले सोचेको भने जस्तो नपुग्ने, अब केमा केमा रोकिने, गर्छु भन्दा रोकिने।
हजुर, कति भयो बिरामी भएको?
म भयो 18-20 वर्षै भयो।
जय होस् टिभीको कार्यालयमा पहिलोचोटि आउँदै हुनुहुन्छ कि यसभन्दा अघि पनि आउनुभएको थियो?
म आजै फर्स्टचोटि नै आएको, बिहान आएर गुरुलाई भेटेँ, अहिले यहाँ आउन पाएँ, आमाकै कृपाले होला।
यस कार्यालयमा आइसकेपछि हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम आनन्द शान्ति लागेछ मनमा।
के भन्न चाहनुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई?
जय होस् टिभी हेरेर बस्ने भक्तजनहरूलाई अब दुःख कष्ट सहेर नबस्नुहोस्, हजुरहरू पनि दुःख कष्ट छ भनेदेखि आउनुहोस्, गुरुलाई भेट्नुहोस्, गुरुले अराएको बाटो हिँड्नुहोस् भनेर भन्न चाहन्छु।
धन्यवाद।
जय होस्।
हजुरको परिचय,
नमस्कार, मेरो नाम मनिका कार्की, म बर्नेटारदेखि, म बुवाकै छोरी हो, बुवालाई लिएर आएको हो म चाहिँ।
कहाँदेखि आउनुभयो? हजुर,
अनि मलाई पनि फर्स्ट टाइम हो मैले आएको। म हजुर अब रमाइलो, राम्रो रमाइलो लाग्यो, खुसी लाग्यो आउन पाउँदाखेरि।
कस्तो लाग्यो हजुरलाई यस कार्यालयमा आइसकेपछि? हजुर हजुर
पहिलोचोटि हो म आएको। मलाई पनि अब बेला बेला यसो छोप्ने काम्ने जस्तो हुन्छ, अनि अब त्यही भएर नि म देखाउँछु नि भनेर आएको, देखाउनु चाहिँ पाएको छैन गुरुलाई।
हजुर,
त्यही
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई?
अब सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अब आउनुहोस्, विश्वास गर्नुहोस्, सबैजनाले राम्रो हुन्छ विश्वास गरेपछि होइन, सबै कुरो त्यही हो, सबै राम्रै हुन्छ, विश्वास गर्नुपर्छ।
हजुर, धन्यवाद। जय होस् टिभीमा हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय,
मेरो भैरव पाठक, नुवाकोटदेखि।
कहाँदेखि आउनुभयो? हजुर, यस कार्यालयमा के समस्या लिएर चाहिँ आउनु?
म चाहिँ यो घर परिवारमा चाहिँ तर्साउने यताउति ढुङ्गा, घरमा चाहिँ ढुङ्गा हान्थ्यो।
हजुर
त्यो कारणले गर्दा पनि राति पनि अब बाख्रा पाटा कराउँथ्यो, त्यसमा गएर हेऱ्यो केही पनि हुँदैन थियो। त्यसकै लाइनमा आएँ, धेरै ठाउँमा देखाएँ, तर कसैबाट पनि भएन।
हजुर
पैसा धेरै खर्च भयो, पैसा खान्थेँ, अनि त्यसपछि म गर्छु गर्छु भन्थेँ, अनि पैसा खान्थेँ, अनि पछि पछि फोनै उठाउँदैन थिएँ।
हजुर, यस कार्यालयमा आउनुभएको कति भयो?
म योभन्दा पहिला यो फागुनको यही ठाउँमा आइपुगेको थिएँ, फागुनको दसैँ तागै हो क्यारे।
यस कार्यालयमा आइसकेपछि हजुरको समस्या कम भयो कि बढी भयो कि उस्तै छ कि के हो?
त्यो सबै समस्या समाधान भइसक्यो भयो।
सबै समाधान भयो।
हजुर,
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजन अनि गुरुपट्टि?
गुरुले हामीलाई राम्रै गर्नुभएको छ। अब हामीसँग आर्थिक अवस्था कम भए पनि, पैसा नभए पनि हामी निःशुल्क गरिदिन्छौँ भन्नुभएको छ। हामी त्यो नै आभारी छौँ गुरुदेखि।
आजसम्म गुरुले हजुरलाई कुनै निःशुल्क उपचार गर्नुभएको छ कि छैन?
निःशुल्क अब गर्नुभएको छ, हामी यसको लागिमा गुरुलाई हामी सहयोग गर्छौँ।
धन्यवाद। जय होस् टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय,
मेरो नेताबारी कार्की, म भक्तपुर।
कहाँदेखि आउनुभयो? हजुरको समस्या?
म चाहिँ खास मेरो भन्दा पनि मेरो भाइको चाहिँ समस्याले चाहिँ खोजी हिँडेको थिएँ।
हजुर
अनि भाइको चाहिँ अब अलि यताउति जाने भएर काम्ने त्यस्तो भइरहेको थियो।
हजुर
जस्तै मुटु एकदम कमजोर हुने, त्यस्तो कारणले म चाहिँ यहाँ गुरु कहाँ आइपुगेको।
हजुर
म चाहिँ अस्ति योभन्दा अगाडि पूर्णिमा पनि आएको थिएँ, अनि भाइ आउनु पाएन, अनि गुरुले आज आउनु भनेर बोलाउनु भएको थियो, त्यस कारणले आएको म।
हजुर हजुर। यस कार्यालयमा आइसकेपछि हजुरको समस्या कम भएको छ कि बढी भएको छ कि उस्तै हो कि के हो?
मलाई त ठिकै छ, अब त्यो नराम्रो चिजहरूले दुखाइ भएर नराम्रो चिजहरू चाहिँ आज पन्जाउनुपर्छ भन्नुभएको गुरुले, अनि त्यही भएर भाइलाई लिएर आउनु भनेको थियो, त्यही भएर भाइले लिएर आएको।
हजुर हजुर।
मेन समस्या भने चाहिँ भाइको हो, अनि अब भाइको लागि चाहिँ विशेष प्राथमिकता दिएर नै उसलाई खोजी लिएर आएको।
कस्तो लाग्छ हजुरलाई कार्यालयमा आइसकेपछि हाम्रो समस्याहरू कम हुन्छ, हल हुन्छ भन्ने विश्वास छ?
त्यही विश्वास लिएर आएको। मैले पहिले यताउति युट्युब खोजिरहन्थेँ यताउति, अनि म 2-4 महिना अगाडिदेखि आउनु सोच गरिरहेको, समय नमिलेर आउनु पाइएन।
हजुर हजुर,
त्यस कारणले अब नि बल्ल अहिले आज भाइलाई समय मिलाएर लिएर आएको।
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई?
एउटा विश्वास हो, विश्वास लिएर हिँड्नुपर्छ। ऊ छ होइन, देवी देवता छ, विश्वास लिनुपर्छ, अर्कोलाई भड्काउनु हुँदैन, आफू विश्वास लिएर हिँड्नु पऱ्यो भन्ने भन्छु।
धन्यवाद।
Thank you.
दर्शकबिन, विभिन्न ठाउँबाट आउनुभएका बिरामीहरूको भनाइ जस्ताको तस्तै तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु र अब अन्त्यमा छु म। विभिन्न बिरामी ठाउँबाट आउनुभएका बिरामीहरूको उपचार पनि गर्न पर्ने भएकाले सम्पूर्ण बिरामीहरूसँग सोधेर तपाईँहरूमाझ राख्न त सकिनँ। वास्तवमा रोग सबैलाई लाग्छ, रोग लाग्नु ठुलो कुरो होइन, रोगको समाधान गर्नु नै सबैभन्दा ठुलो कुरो हो। त्यसैले अन्तिममा म हाम्रो दादा हुनुहुन्छ, म दादातिर लागेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्ते, मेरो नाम विवेक पाठक, मेरो नुवाकोटदेखि।
कहाँदेखि आउनुभयो हजुर? यस कार्यालयमा आउनुभएको मुख्य कारण चाहिँ के हो?
म खासै त घर परिवारबाट गर्दाखेरि आएको यहाँ त, तर सबै कुरा गर्दाखेरि अहिलेसम्म घरमा राम्रै भएको छ।
हजुर
तर आफूले जुन कुराहरू गर्न लाग्यो त्यो कुराहरूमा चाहिँ कुनै पनि कुराहरू भइरहेको छैन, त्यही भएर पनि यहाँ आइरहेको।
हजुर हजुर, यस कार्यालयमा आउनुभएको पहिलोपटक हो कि यसभन्दा अघि पनि आउनुभयो?
यहाँ आएको चाहिँ पहिलोपल्ट हो, तर योभन्दा पहिला उता गुरुकोमा चाहिँ आइरहेको थिएँ।
गुरुभाटा आइसकेपछि हजुरको समस्या समाधान भएको छ कि छैन?
हल्का हल्का समस्या मेरो आफ्नै चाहिँ भयो, घरको चाहिँ राम्रैसँग भयो।
धन्यवाद। दर्शकबिन, जय होस् टिभीबाट हामीले प्रायः जसो तपाईँहरूमाझ बिरामीसँगका कुराकानीहरू जोड्ने गरेका छौँ र बिरामीको भनाइ पनि राख्ने गरेका छौँ। तपाईँलाई जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम के कस्तो लाग्छ र तपाईँलाई आगामी दिनमा जय होस् टिभीबाट कस्तो कार्यक्रम प्रसारण भए हुन्थ्यो जस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्ट बक्समा गएर पनि कमेन्ट लेख्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूमाझ अर्को कार्यक्रममा नयाँ नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ सम्पूर्ण भक्तजनहरूको इच्छा आकांक्षा पुरा होस् र जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूको पनि इच्छा पुरा होस् भन्दै उनै काली भगवतीलाई साक्षी राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।